यो हो थानकोट कलङ्की सडक खण्ड। देशका अधिकांश जिल्लाका सवारी साधन यही नाका हुँदै आउने जाने गर्छन्। देशका अधिकांश जिल्लालाई राजधानी जोड्ने नाका गत वर्षदेखि अलपत्र अवस्थामा छ। जताततै भत्काइएको छ। सडकमा ढल बगिरहेको छ। कलङ्कीदेखि नागढुङ्गासम्मको 9 किलोमिटर सडक कतै पनि हेर्न लायक छैन। बाटो बिग्रेका कारण यो सडक खण्ड पार गर्न सवारी साधनलाई घन्टौँ लाग्ने गरेको छ।
जाम त जाम, यसै जाम छ, मान्छेलाई पनि प्रब्लम छ। मान्छेलाई त क्रस गर्नु पर्छ, हिँड्ने बाटो पनि छैन, पुरै हिलो छ, गाह्रो छ, समस्या नै छ।
यो सडक खण्डमा गुड्ने सवारी साधन मात्र नभएर सडक किनारका बासिन्दाहरूले पनि उत्तिकै सास्ती बेहोर्नु परेको छ। धुलो धुवाँ खानु र गाडीहरूको एकोहोरो आवाज सुन्नु यस क्षेत्रका बासिन्दाको दिनचर्या बनेको छ।
अब धुलो धुवाँले गर्दाखेरि अब चिया खाने नास्ता खाने मान्छेहरू पनि आउँदैन होइन, त्यसको लागि थुनेको। अब के आउने, ढोका थुनिसकेपछि पनि आउँदै आउँदैन। धुलो धुवाँले हामी नै बस्न सक्दैनौँ।
माटो मात्रै खान्छ, धुलोको धुलै, हामीले धुलो मात्रै खाएर बस्नु परेको छ पोहोरदेखि।
धुलो र धुवाँ खाने बाहेक अरू यहाँ खाने नै छैन हाम्रो त। हामी यहाँ बाटोमा छेउमा बस्ने मान्छेहरू धुलो र धुवाँ मात्रै खाने हो। जुन बेलासम्म हामी चाहिँ त्यो नदिकन त्यो गर्दैन, हामी छोड्दैनौँ भनेर हामी सङ्घर्ष पनि गरेर आयो। त्यो सङ्घर्षलाई सरकारले मान्नु पनि भयो, मानेको पनि छैन।
सामान्य अवस्थामा भन्दा दसैँमा यो नाकामा सवारी साधनको जाम अत्यधिक हुने गर्दछ। एक वर्षदेखि चलिरहेको सडक विस्तारको काम पुरा नहुँदा यो नाका हुँदै दसैँमा घर जाने हजारौँ यात्रुले सास्ती बेहोर्नुपर्ने निश्चित छ। राजधानी जोड्ने मुख्य नाकाको यो सडकको हालत त यस्तो छ भने ग्रामीण सडकहरू कस्ता होलान्, सहजै अनुमान लगाउन सकिन्छ।